प्रधानमन्त्री तथा निर्देशक समितिका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सञ्चालन गर्ने भूकम्प प्रभावित लाभग्राही सूचीमा समावेश हुन छुटेको भन्दै आएको गुनासोकर्ताहरूको गुनासोबारे पुनः सर्वेक्षण गर्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू गरेको शहरी विकास मन्त्री अर्जुननरसिंह केसीले जानकारी दिनुभयो।
विशेष रूपले केन्द्रबिन्दु गराएर गर्नुपर्ने कामहरू हो। त्यो आठौँ बैठकको समीक्षा र त्यो समीक्षामा जहाँ जे हुन सकेका उपलब्धि छन्, उपलब्धिहरू र हुन नसकेका कुराहरूलाई कसरी चाहिँ समाधानको बाटो निकाल्ने, मूल केन्द्रबिन्दु छलफल चाहिँ त्यसैमा केन्द्रित हो। अब बाँकी रह्यो अहिले चाहिँ नि अब यो जस्तो जोखिम बस्ती 111 भन्दा बढ्ता जोखिम बस्तीहरू सरकारले आइडेन्टिफाई गरिरहेछ।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्राधिकरणका उपाध्यक्ष समेत रहनुभएका भीम रावलले प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीमाथि कारबाही गर्ने सरकारले काम नगर्ने मन्त्रालयलाई भने किन कारबाही नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सरकारले प्राधिकरणमा नयाँ नियुक्ति गरेपछि एउटा पनि उपलब्धि नभएको भन्दै तत्काल भूकम्प पीडित र पुनर्निर्माणको काममा तदारुकता देखाउन निर्देशन दिएको समेत जानकारी दिनुभयो।
स्थानीय विकास मन्त्रालय, सङ्घीय मामला मन्त्रालयबाट काम गर्नुपर्ने, सहरी विकासबाट, भौतिक योजना जुन जुनबाट मन्त्रालयबाट काम गर्नुपर्ने थियो यसभन्दा अगाडि, त्यो बेला नै योभन्दा अगाडिको बैठकमा तत्तत मन्त्रालयले गर्नुपर्ने काम गर्नुपर्ने समयावधि सबै निर्देशक समितिबाट निर्णय भएको थियो। अहिले नयाँ के भयो त त्यो मन्त्रालयबाट? र ती जुन कामहरू हुन् ती कामहरू तत्कालीन जुन कार्यकारी अधिकृत हुनुहुन्थ्यो सुशील गेवाली, उहाँले गर्नुपर्ने थियो कि त्यो सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने थियो? यदि त्यति बेला कार्यकारी अधिकृतले गर्नुपर्ने थियो र नभएको हो भने अहिले प्रश्न पार्नु पर्यो। अब होइन भने यी मन्त्रालयहरूले नगरेकोमा सम्बन्धित मन्त्री र मन्त्रालयलाई के कारवाही?
यता पुनर्निर्माण प्राधिकरणका प्रमुख गोविन्द पोखरेलले सरकारले पुनर्निर्माणमा खटिएका टोलीहरूको संख्यामा वृद्धि गर्ने बताउनुभयो। बैठकले भूकम्प प्रभावित जिल्लाका पीडितहरूको भनाइ सुनेर अघि बढ्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो।
जसरी यो प्रोजेक्ट अवधिभरिको लागि हामीले मान्छे चाहिन्छ भनेका थियौँ, प्रत्येक वर्ष जुन हायर गरेर फेरि 6 महिना रिक्रुटमेन्ट गर्न लाग्ने त्यो समस्या पनि अब समाधान हुने भयो, एटलिस्ट पुनर्निर्माणको प्रोजेक्टहरूमा। अनि त्यसपछि गुनासोहरू जुन पहिलाको हिसाबले व्यापक रूपमा गुनासो सम्बोधन आएको थियो त्यसलाई फेरि भेरिफिकेसन गर्न जाने जुन जिल्लामा जसले दोहोरो हिसाबले उहाँहरूले जसले निवेदन दिनुभएको छ त्यहाँहरूको चाहिँ त्यो गुनासो सुन्न फेरि जिल्ला स्तरबाटै गर्ने भन्ने एउटा चाहिँ पास भएको छ।
बैठकले भूकम्प पीडितलाई घर निर्माणको लागि दिइने रकममा ढिलाइ नगर्न पनि प्राधिकरणलाई निर्देशन दिएको थियो।